सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारद उवाच ततः किमभवत् तस्य प्रबुद्धस्य महीपतेः तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। तब प्रभु पुरुषोत्तम मास महात्म्यको 17औं अध्यायमा आएर नारदजीले प्रश्न गर्नुहुन्छ, हे कृपा सिन्धु, हे दयाका सागर, हे भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्तलाई जानिसकेका ती राजा दृढधनवाको त्यसपछिको अवस्था कस्तो भयो? सुन्नेहरूको समेत पापलाई नाश गर्न सक्ने त्यस्तो प्रकारको वृत्तान्त हजुरले मलाई राम्रोसँग बताए बक्सियोस्। तब नारायणले भन्नुहुन्छ, स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकम्। तब नारायणजीले भन्नुहुन्छ, पूर्वजन्मको त्यस्तो आफ्नो चरित्रलाई, आफ्नो वृत्तान्तलाई सुनेर आश्चर्यचकित चेहरा भएका, अझ भनौँ अझै आनन्दसँग आफ्नो त्यो पूर्व अथवा आफ्नो पहिलेको पूर्वजन्मको वृत्तान्तलाई सुन्नका निम्ति अत्यन्त प्रकारले मन गरिरहेका, अत्यन्त इच्छित भइरहेका ती दृढधनवा राजालाई वाल्मीकि ऋषिले फेरि बताउँदै बताउँदै जानुभयो। वाल्मीकिजीले भन्नुहुन्छ, इति ता शीतला वाचः समाक्रण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयेत्। तब वाल्मीकिजीले भन्नुहुन्छ, आफ्नी प्रियाका मुखबाट यस्ता प्रकारका ती शीतल र चाखलाग्दा कुराहरूलाई राम्रोसँग सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरिभगवानमा चित्त बिस्तारै बिस्तारै लगाउँदै गए। अनि लामो लामो सास फेरेर उदास मुख अथवा भनौँ उदास मुखलाई लगाएका, मुखलाई उदास बनाएका, अनुहार उदास भएका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरा मनले निश्चय गरेर पुष्प समिधा आदि लिएर जङ्गलतर्फ उनी के गरे, प्रस्थान गरे। एवं कृतवतस्तस्य कियान् कालो गतः क्रमात् समेत कोशफलाद्यर्थं कदाचित् काननं ययो। यस्तै गर्दा गर्दै ती सुदेव शर्माले क्रमैले कैयन समय बित्यो, उनको धेरै समय बित्यो। यस्तैमा कुनै दिन सुदेव नाम गरेका उनले समिधा कुश फलफुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर उही सुदेव शर्मा मनले हरिभगवानको चरणकमलको ध्यान गर्न लागे। त्यसै दिनमा नै उनले आफ्नो छोरो आफ्ना साथीहरूका साथ त्यो बापी भनेको कुवामा, सिडीवाला पोखरीमा उनको छोरो स्नान गर्नका निम्ति गएको थियो, नुहाउनका लागि गएको थियो। तब कुवामा तलाउमा पसेर दौतरीहरूका साथ पानीमा जलयन्त्रले बालक साथीहरूका बीचमा एक आपसमा पानी छ्यापाछ्याप गर्दै बार बार हाँस्दै जिस्किँदै जिस्किँदै उनको छोरा खेल्दै खेल्दै गयो। ग्रीष्म ऋतुको समय थियो, अत्यन्त गर्मीको समय। जलमा लगातार खेलिरहँदा, जलमा लगातार आनन्दसँग पौडिरहँदा बडो आनन्द आइरहेको थियो, असाध्य रमाइलो भइरहेको थियो। यस्ता प्रकारले सबै केटाहरू, सम्पूर्ण जति पनि साथीहरू थिए, उनीहरू प्रेममा मग्न भएर आपसमा खेल्दै खेल्दै गए। खेलिरहेको क्रममा प्रभु अथाह गहिरो जलमा रहेको त्यो सुखदेव बालक साथी बालकहरूद्वारा आजित पारिएर निसासिएर साथीहरूको भयलाई अथवा झट्टै भाग्न चाहेर, साथीहरूबाट लुक्न चाहेर भाग्यले प्रेरित भएर फुत्त फुत्किने फेरमा आफ्नो सासलाई रोकेर आफ्ना साथीहरूलाई छल्ने, आफ्ना साथीहरूलाई छक्क्याउने इच्छाले उसले उहाँ अथाह पानीमा डुबुल्की लगायो। तत्रापि व्याकुलीभूय ततो निर्गन्तुमुन्मनाः सहसा मृतिमापन्नः कुमारो गाधवारिणी। तर पनि त्यहाँ व्याकुल भएर त्यहाँबाट बाहिर निस्कने मन गर्दा गर्दै एकाएक त्यस अथाह पानीमा त्यो कुमारको मृत्यु भयो। उसको डुबेर त्यहीँ प्राण पखेरी उडेर गयो। पानीबाट ननिस्किएको देखिसके पछाडि सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार मचाउँदै अथवा चिच्याउँदै कराउँदै त्यहाँबाट दौडे बाहिर भाग्न थाले। भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटनालाई गौतमीलाई जस्ताको तस्तै भनिदिए। ती बालकहरूको त्यस्तो अत्यन्त अप्रिय, अत्यन्त नजाति, निकै नै कठोर त्यो वज्रपात जस्तो वचनलाई सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी तुरुन्त पृथ्वीमा पछारिन्, पृथ्वीमा ढल्न थालिन्। यसै समयमा उही रोइरहेको समयमा वनबाट सुदेव नाम गरेका ब्राह्मण पनि आइपुगे। आफ्नो पुत्रको मृत्युको खबरलाई सुनेर, आफ्नो छोरा मरेको खबरलाई सुनेर फेद काटेर छिनालेको रुख जस्तो भनौँ अथवा फेदलाई छिनालेको रुख जस्तो, फेदलाई काटेको रुख जस्तै गर्ल्याम्म भुइँमा उनी पनि ढले। त्यसका पछाडि दुवै पति पत्नी केही समयमा होस आइसके पछाडि पुनः उनीहरू जहाँ छोराको मृत्यु भएको थियो उही कुवामा गए, उही तलाउमा पुगे। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं सुदेवः पुत्रवदनं चुचुम्ब समुहुर्मुहुः। वहाँ पुगिसके पछाडि आफ्नो छोरालाई अङ्कमाल गरेर त्यो छोराको मृत शरीरलाई काखमा राखेर सुदेव शर्मा घरिघरि छोरालाई चुम्बन गर्दथे, घरिघरि छोरालाई सुमसुमाउन थाल्दथे। छोरालाई काखमा राखेर डाँको छोडेर रुनका लागि सुरुवात गरे। त्यसपछि आफ्नो काखमा रहेको त्यो मरेको छोरालाई बारम्बार एक टकले हेर्दै रुँदै अत्यन्त प्रकारले दुखी हुँदै विलाप गर्दै ती सुदेव शर्मा एकदम रुन थाले, एकदम दुखी भए। उनी बिचरा त्यो रुवाईको बोलीमा रुँदा रुँदै बोली रोकी रोकी अथवा भनौँ बोली अड्केर अब त आवाज पनि आउन छोड्यो। त्यस्तो प्रकारको अवस्थामा सुदेवले भन्न थाल्दछन्, वद पुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। अनि सुदेवले भन्दछन्, हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल, अत्यन्त शीतल, अत्यन्त प्यारो, अत्यन्त ललित, अत्यन्त शुभ र मिठो बोली बोल। हे बाबु, मेरो मनलाई अत्यन्त प्रकारले प्रसन्न पार भनेर बार बार रुँदै रुँदै त्यो मृत छोराको त्यो देहलाई काखमा राखेर अत्यन्त विलाप गर्न थाले। अब प्रभु, बुढाबुढी बाबुआमालाई छोडेर तिमी अहिले जान योग्य छैनौ। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेको छ। तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। हे पुत्र, तुरुन्त उठ। यतिखेर तिमी किन सुतिरहेका छौ बाबु? यो सुत्ने समय होइन। तिमीले हामीलाई छोडेर जान सक्दैनौ। तिमी जसरी पनि उठ्नु पर्दछ। तिमीलाई यहाँ छोडेर म घर जान्न अथवा भनौँ घरमा जानु मेरो के नै प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फलफुल कन्द प्रिय लाग्ने तिमी मेरो सामुन्ने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न, गएर पो के गर्नु छ र, गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोरोको आज मृत्यु भयो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे निर्दयी दयाहीन ब्रह्मा, अत्यन्त दुखी म बुढाको आँखालाई घोचेर अथवा मेरो मनलाई घोचेर मेरा आँखाबाट बलिन्द्र आँसुलाई बगाएर तिमीलाई कस्तो प्रकारको फल मिल्यो, तिमीलाई कस्तो खुसी मिल्यो? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन, अलिकति पनि दया लाग्दैन? सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन ममा मात्रै निर्दयी हुनुभयो? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी कसरी यस्तो विपरीत हुन गयो, यस्तो उल्टो प्रकारको कर्म हुन गयो।
पुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्ये तवाननं कुत्र पुत्रचारु सुलोचनम। स्वभावैले सुन्दर छोरोलाई आज अब मैले कहाँ पाऊँ? हे पुत्र, हे मेरो छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देख्न सकुला? मेघले पानी पार्दछ, पृथ्वीले धानलाई उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मुक्तासार अर्थात् मणिको पैदा गर्दछ। परन्तु जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुमसुमाएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिन, म त्यो ठाउँ पनि देख्दिन, मैले त्यस्तो अवस्थाको कल्पना पनि गर्न सक्दिन। हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट तिम्रो त्यो ललित बोलीलाई सुन्न पाऊँ, एकपल्ट तिम्रो बोली सुनाऊ। तिम्री आमा आज न्याउली चरा झैँ असाध्यै विलाप गरिरहेकी छन्। आमाको यो आँसु बगिरहेको छ। आमाको यो छिन्न भिन्न भएको मनलाई टाल्नका लागि भए पनि हे बाबु, तिमी केही न केही शब्द त बोल। हे पुत्र, उनलाई देखेर पनि तिमीमा किन दया जागिरहेको छैन? आफ्नै रोइरहेकी आमा, आफ्नै विलाप गरिरहेकी ती आमालाई देखेर तिमी किन बोल्न सक्दैनौ? हे बाबु, केही न केही त बोल। आमा बाबुलाई नभनिकन कहिल्यै पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो टाढा गएका हौ? अब उपरान्त वेद पढेको मिठो त्यो सुन्दर बोलीलाई अब मैले कहाँ सुन्ने? यस्तो सुन्दर बोली अब मैले कसको सुन्ने? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा हुँदी पनि मेरो फलामको जस्तो हृदय आज सय सय टुक्रा भएर टुक्रिरहेको छैन। हे बाबु, तिमी जसरी पनि बोल्नुपर्छ बाबु, तिमी बोल। यस्ता प्रकारले त्यो आफ्नो छोराको मृतदेहलाई घचघचाउँदै ती माता र पिता अत्यन्त प्रकारले विलाप गर्न लागे। मन्ये सुधन्यं किल कौसलेन्द्रं यः काननं दाशरथौ प्रयाते दधारनो सुन सुततापदग्धो धिङ्मां सुतस्य प्रलयेऽप्यनष्टं। म ती कौशलेन्द्र ती दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले रामचन्द्र जङ्गल जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोराको मरण हुँदा पनि नाश नहुने अर्थात् अथवा भनौँ छोराको त्यो मरणलाई सहन सक्ने, छोराको मरण हुँदा पनि नाश नहुने त्यस्ता नमर्ने व्यक्तिलाई अथवा भनौँ मलाई विशेष गरी धिक्कार छ। गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन् भगवन् दयालो मां पाहि पुत्रा नलतापतप्तम्। हे गोविन्द, हे भगवान विष्णु, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीन प्रभु, दीन दुखीको सेवा गर्ने, दीन दुखीलाई दया गर्ने, हे दयालु भगवान, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले तातेको अर्थात् पोलेको मलाई अत्यन्त प्रकारले रक्षा गरी बक्सियोस्। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी भगवान, हे यमुनाको विषदोषलाई हर्ने भगवान, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई राम्रोसँग रक्षा गर्नुहोस् प्रभु, आज मैले सहन सकिरहेको छैन। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाजको स्वरूप, हे ब्रह्मा आदि देवताहरूले निरन्तर निहुरेर ढोगिने चरण कमलवाला अथवा भनौँ ब्रह्माजी लगायत समस्त देवी देवताहरूले ढोग्ने त्यस्तो सुन्दर चरण हुनुभएका हे भगवान, पुत्रको सन्ताप रूपी आगाको तातोले पोलेको मलाई रक्षा गर्नुहोस् भनेर बारम्बार बिन्ती गर्न थाले। म बाहेक अर्को मूढ कोही पनि हुन सक्दैन जसले देवकीका छोरा भगवान श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् उहाँको वचनलाई नमानेर छोराको नपुग्ने आशा अथवा छोरामा दुराशा गरे, छोरामा नपुग्ने आशा मैले गरेँ। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउनका निम्ति, प्राप्त गर्नका निम्ति समर्थ हुन्छ र त्यो कुरा प्राप्त गर्न सक्छ र? यसरी बार बार उनले आफैले आफ्नै मनलाई प्रश्न गर्न थाले। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशो विश्राम। नारायण हरि हरि।